नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सबैलाई नमस्कार। विशेष हामी आज अत्यन्तै खुसी छौँ। स्पेसली हाम्रो कृषि क्षेत्रको सङ्ग्रामीहरूसँग म उभिएको छु। अनि विशेष चाहिँ यो समय हामी किन खुसी छौँ भने गभर्मेन्ट अफ वेस्ट बेङ्गालका बागवानी डिपार्टमेन्टका Additional Chief Secretary, Special Secretary अनि म्यानेजमेन्टका डाइरेक्टरहरूसँग हाम्रो भेटघाट थियो र हिजोबाट उहाँहरू कालिम्पोङ आउनुभएको थियो। स्पेसली कालिम्पोङको विभिन्न कृषि क्षेत्रमा बागवानी सेक्टरलाई अलिक मलिलो बनाउने उद्देश्यले कालिम्पोङमा धेरै समयदेखि 2-3 वर्षदेखि लगातार रूपमा कृषि विकास सङ्गठन काम गरिराखेको थियो। अनि डिएचओ साथै हर्टिकल्चर डिपार्टमेन्टका अर्थात् सिन्कोना प्लान्टेसनका डाइरेक्टर सामेल राईहरूले कालिम्पोङमा जुन प्रकारको यो बागवानी क्षेत्रलाई विकसित गर्ने उद्देश्यले त्यस हेतु विशेष यी सबै भाइ बहिनीहरूको पहलमा जुन प्रकारको कोसिसहरू गर्यो अनि म आफै एउटा पब्लिक रिप्रेजेन्टेटिभको हैसियतमा पनि उहाँहरूसँग जोडेर यो काम गर्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। अनि जुन प्रकारको उहाँहरूले उत्साह देखाउनु भएको छ बागवानी क्षेत्रमा, स्पेसली हरेक ग्राम पञ्चायतमा एउटा एउटा यस्तो ठाउँ हामी छान्दैछौँ, वान भिलेज वान क्रप सिद्धान्तलाई लिएर विशेष कतिवटा ठाउँमा कुन प्लान्ट या कुन प्रकारको खेती गर्दाखेरि त्यो ठाउँलाई हामी फर्टाइल बनाउन सक्छौँ या अलिकति समृद्ध बनाउन सक्छौँ, त्यो माथि हाम्रो विशेष आजको भेटघाटमा, विशेष रूपमा आजको भेटघाटमा यो माथि हामीले छानबिन गऱ्यौँ। कतिवटा ठाउँमा बी किपिङ एउटा भिलेज बनाउँछ भने कतिवटा एभोगाडो भिलेज या कतिवटा विभिन्न यो प्रकारले हामीले कालिम्पोङलाई बढाएर एउटा कालिम्पोङलाई इकोनोमिकली यो कृषि तथा बागवानी क्षेत्रमा मलिलो बनाउने जुन प्रयास गर्यो, यो अत्यन्तै उहाँहरूले पनि जुन एस्योर गर्नुभएको छ, हामी एकदमै आशावादी मात्रै होइन, विश्वस्त छौँ। यो भेटघाट उहाँहरूको भिजिटले कालिम्पोङमा बागवानी क्षेत्रमा एउटा ठुलो विकास हुनेछ। अनि निश्चय नै सबभन्दा ठुलो कुरा चाहिँ यसरी म धन्यवादी छु हाम्रा कृषि विकास सङ्गठनका भाइहरूलाई अनि विशेष बहिनीहरूलाई, जसहरूले यति टाढो तोदे जस्तो अभेक जग्गाबाट जुन प्रकारको प्रयास गरेर आजको दिनमा यो क्षेत्रलाई, बागवानी क्षेत्रलाई माथि ल्याउने, विकास गराउने जुन प्रकारको कोसिस गरेको छ, यसले अब निश्चय नै पहाडका नयाँ युवा युवतीहरू, नयाँ जेनेरेसनकाहरू अरू अल्लारी हिँड्ने मात्रै होइन, तर अब एउटा यो क्षेत्रमा एउटा क्रान्ति ल्याउने प्रयासहरू गरिराखेको छ। र निश्चय नै उहाँहरूले जुन डिपार्टमेन्टलाई कन्भिन्स गर्न सक्नुभएको छ अनि हामीले पनि आफ्नो तर्क राखेका छौँ पब्लिक रिप्रेजेन्टेटिभको हैसियतले, निश्चय नै कालिम्पोङ, दार्जिलिङ सम्पूर्ण पहाडमा बागवानी क्षेत्रमा ठुलो विकास आगामी दिनहरूमा हुनेछ। आज पनि हामीले लास्ट धेरै वर्षभन्दा 2-2.5 वर्षबाट यिनीहरूको पहलमा जुन देखेको छ बागवानी क्षेत्र जुन प्रकारले उक्सिएको छ, उन्नति गरेको छ, अझ योभन्दा ठुलो पाराले हुने। विशेष रूपमा आजको भेटघाटमा यो माथि हामीले छानबिन गऱ्यौँ। कतिवटा ठाउँमा बी किपिङ एउटा भिलेज बनाउँछ भने कतिवटा एभोगाडो भिलेज या कतिवटा विभिन्न यो प्रकारले हामीले कालिम्पोङलाई बढाएर एउटा कालिम्पोङलाई इकोनोमिकली यो कृषि तथा बागवानी क्षेत्रमा मलिलो बनाउने जुन प्रयास गर्यो, यो अत्यन्तै उहाँहरूले पनि जुन एस्योर गर्नुभएको छ, हामी एकदमै आशावादी मात्रै होइन, विश्वस्त छौँ। यो भेटघाट उहाँहरूको भिजिटले कालिम्पोङमा बागवानी क्षेत्रमा एउटा ठुलो विकास हुनेछ। अनि निश्चय नै सबभन्दा ठुलो कुरा चाहिँ यसरी म धन्यवादी छु हाम्रा कृषि विकास सङ्गठनका भाइहरूलाई अनि विशेष बहिनीहरूलाई, जसहरूले यति टाढो तोदे जस्तो अभेक जग्गाबाट जुन प्रकारको प्रयास गरेर आजको दिनमा यो क्षेत्रलाई, बागवानी क्षेत्रलाई माथि ल्याउने, विकास गराउने जुन प्रकारको कोसिस गरेको छ, यसले अब निश्चय नै पहाडका नयाँ युवा युवतीहरू, नयाँ जेनेरेसनकाहरू अरू अल्लारी हिँड्ने मात्रै होइन, तर अब एउटा यो क्षेत्रमा एउटा क्रान्ति ल्याउने प्रयासहरू गरिराखेको छ। र निश्चय नै उहाँहरूले जुन डिपार्टमेन्टलाई कन्भिन्स गर्न सक्नुभएको छ अनि हामीले पनि आफ्नो तर्क राखेका छौँ पब्लिक रिप्रेजेन्टेटिभको हैसियतले, निश्चय नै कालिम्पोङ, दार्जिलिङ सम्पूर्ण पहाडमा बागवानी क्षेत्रमा ठुलो विकास आगामी दिनहरूमा हुनेछ। आज पनि हामीले लास्ट धेरै वर्षभन्दा 2-2.5 वर्षबाट यिनीहरूको पहलमा जुन देखेको छ बागवानी क्षेत्र जुन प्रकारले उक्सिएको छ, उन्नति गरेको छ, अझ योभन्दा ठुलो पाराले हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सम्पूर्ण विशेष कलकत्ताबाट आएका सचिवहरूलाई हामी धन्यवाद प्रकट गर्छौँ। अनि यी बहिनी भाइहरूप्रति पनि म स्पेसल पब्लिक रिप्रेजेन्टेटिभ हैसियतले धन्यवाद दिन्छु। यिनीहरूको पहलमा निश्चय नै पहाडमा यो क्षेत्र विकसित हुनेछ अनि पहाडले एउटा नयाँ वे, नयाँ क्षेत्र स्पेसली इकोनोमिकली भाइबल हुनलाई पाउनेछ भन्ने कुरामा म अत्यन्तै विश्वस्त छु। Thank you.